बुवालाई भएको चाहिँ के भनेको एकछिन पर्खनु भन्नुभयो उहाँले। अनि बुवालाई मैले गएर सुताएँ गरेँ। अनि ड्याडीले के भन्नुभयो, मलाई एकदम गाह्रो भयो, एकदम कम भएको छैन, मलाई अलिकति अलिकति मात्रै कम भएको, मलाई एकदम यहाँ हानिरहेको छ भनेर आँसु आँखाबाट आँसु पनि निकाल्नु भएको थियो उहाँले। यहाँ दुखेको छ भने कहिले यता फर्किनुहुन्छ, कहिले उता फर्किनुहुन्छ, कहिले उठ्नुहुन्छ। उहाँलाई एउटा एट्याक पहिले आइसकेको थियो। मैले डक्टरलाई गएर डक्टर यस्तो मेरो बुवालाई गाह्रो भयो एकचोटि हेरिदिनु न भनेको थिएँ। डक्टरले तपाईँ नआत्तिनु, तपाईँ किन आत्तिएको, 10 मिनट तपाईँ कुर्नु, एउटा औषधि खानु भने एउटा चक्की औषधि दिनुभयो।
अन्त भएर सौहार्दपूर्ण वातावरण कुरा गरेका छौँ त होइन र?
छैन।
तपाईँ सुरुमा मसँग भेट भएको थियो त्यहाँ आउँदा आउँदै होइन र सर जाउँ एकचोटि त्यहाँ चाहिँ एरेन्जमेन्टको सबैजना चिफ को हुनुहुन्छ भनेपछि मैले तपाईँलाई ल्याएँ।
मैले ल्याएको तपाईँ पहिले कुरा गर्नु, म तपाईँको मान्छे को हो, यहाँ पर्सनल मान्छे को हो, मैले भनेको पहिले त सबै बाहिर बस्नुभएको थियो यहाँ त।
यता सुन्नु न हो
कुरा चाहिँ इमर्जेन्सी टिम डक्टरको टिमको लापरवाहीले गर्दाखेरि मैले गाह्रो भयो एकचोटि आएर हेरिदिनुहोस् भन्दा नि नआउने।
परेको छैन त किन बोलाउनु भयो पुलिस?
अनि त्यो पेसेन्टलाई भन्दा
भन्ने त्यो कुरा मात्र भएन।
मैले बोला होइन भने हामीले बोला होइन, प्रहरीको ड्युटी हुन्छ केही अलिकति केही उसले शङ्का पाउने।
त्यही त्यसको लागि
कुरा चाहिँ इमर्जेन्सी टिम डक्टरको टिमको लापरवाहीले गर्दाखेरि मैले गाह्रो भयो एकचोटि आएर हेरिदिनुहोस् भन्दा नि नआउने है। समय उपचारहरू बिरामीले गाह्रो भयो भने सिम्टम इसिजी गरिसकेपछि फलानु हस्पिटल जान नभन्ने होइन। अर्को कुरा चाहिँ अब कार्डियोको बिरामी हर्ट एट्याक आएको थाहा भएर नि कार्डियो डक्टर यहाँ ओटीमा हुनुहुन्छ हुँदाखेरि पनि उहाँलाई नबोलाउने, ओपिडीमा हुनुहुन्छ भन्दाखेरि नबोलाउने, त्यो किन त्यो गरेर त्यसको मलाई एन्सर छैन।
बोलाउनु पर्छ कि
हामी छानबिन गर्छौँ।
कसरी भयो के भयो सबै छर्लङ्ग टाइम अनुसार पनि देखिन्छ। सिसिटिभी ठ्याक्कै यसरी राखेको छ त्यहाँ, त्यसमा सबै आउँछ होइन।
नेपालमा सिसिटिभी राखेको सिसिटिभी।
सुन्नु न, ए सुन्नु न, तपाईँले विश्वास हाम्रो सिस्टमको विश्वास त गर्नु
हेर्न हामीले किन झुट बोल्नु, हाम्रो ड्याडी घुमायो नि त, तपाईँले हाम्रो ड्याडी त
धेरै
पऱ्यो होइन।
यहाँ सत्य मान्छे आएर
कमजोर छ यहाँ, एउटा
अनि
उपचार गर्दाखेरि
कमजोरी मात्रै धेरै कमजोरी
त्यहाँबाट पनि
सत्य मान्छे
मलाई यो उपचार गर्ने
छानबिन गर्ने क्रममा
आए बेहोस भएर ल्याएर सुताएको होइन।
सत्य मान्छे हिँडिरहेको छ, मलाई उपचार गर्ने हस्पिटल छिरेर बेडमा चाहिँ इमर्जेन्सीमा बसेको छ।
आफैले मलाई ल मलाई प्रेसर आइपुग्यो, लौ न एउटा सिट दिनुहोस्, मलाई उपचार गर्नुहोस् भने मेरो ड्याडी।
अनि तपाईँहरू यहाँ इमर्जेन्सीमा मात्रै डाटा चाहिँ त्यो चारजना बस जम्मा भएर यो गरेपछि भनेर कि सक्ने भयो म सक्ने भनेर हेरेर त्यो थाहा पायो भने त
कि
तुरन्त
त्यो अन्त रिपोर्ट गरिदिनु
तपाईँकोमा डक्टर छ
सिनियर
पऱ्यो नि त। त्यति मात्रै
कि
बोलाउनु पर्छ नि,
भनेको क्या यहाँ
डक्टर छैन
गर्नु पर्छ
तिम्रो
कि डक्टर छैन कि इक्विपमेन्ट छैन कि होइन।
नि त।
सत्य मान्छे एक तरिकाले सत्य मान्छे लाने एकछिन भयो मऱ्यो भन्नुहुन्छ,
त्यो भनिदिनु पऱ्यो नि त। अनि आधी घन्टा एक घन्टासम्म राखेर मान्छे मरेपछि नि यो भयो भनेर पाइन्छ?
यता सुन्नु, एकचोटि हामी बोल्न पाइन्छ, एकचोटि भन्न पाइन्छ,
अर्को तरिकाले उपचार ढिला गर्नुहुन्छ तपाईँहरू।
पाइन्छ नि, किन पाइँदैन त भन्नु न।
पाइन्छ होइन। अन्त भएर सौहार्दपूर्ण वातावरण कुरा गरेका छौँ त होइन र?
छैन।
तपाईँ सुरुमा मसँग भेट भएको थियो त्यहाँ आउँदा आउँदै होइन र सर जाउँ एकचोटि त्यहाँ चाहिँ एरेन्जमेन्टको सबैजना चिफ को हुनुहुन्छ भनेपछि मैले तपाईँलाई ल्याएँ।
मैले ल्याएको तपाईँ पहिले कुरा गर्नु, म तपाईँको मान्छे को हो, यहाँ पर्सनल मान्छे को हो, मैले भनेको पहिले त सबै बाहिर बस्नुभएको थियो यहाँ त।
यता सुन्नु न हो।
बुवालाई भएको चाहिँ के भनेको एकछिन पर्खनु भन्नुभयो उहाँले। अनि बुवालाई मैले गएर सुताएँ गरेँ। अनि ड्याडीले के भन्नुभयो, मलाई एकदम गाह्रो भयो, एकदम कम भएको छैन, मलाई अलिकति अलिकति मात्रै कम भएको, मलाई एकदम यहाँ हानिरहेको छ भनेर आँसु आँखाबाट आँसु पनि निकाल्नु भएको थियो उहाँले। यहाँ दुखेको छ भने कहिले यता फर्किनुहुन्छ, कहिले उता फर्किनुहुन्छ, कहिले उठ्नुहुन्छ। उहाँलाई एउटा एट्याक पहिले आइसकेको थियो। मैले डक्टरलाई गएर डक्टर यस्तो मेरो बुवालाई गाह्रो भयो एकचोटि हेरिदिनु न भनेको थिएँ। डक्टरले तपाईँ नआत्तिनु, तपाईँ किन आत्तिएको, 10 मिनट तपाईँ कुर्नु, एउटा औषधि खानु भने एउटा चक्की औषधि दिनुभयो। म कुद्दै गएर आफ्नो पाउला बचाउनु त्यो एउटा औषधि चक्की खुवाएँ। खुवाएपछि ड्याडीले एकछिन सुत्नु भनेर मैले सिरानी राख्थेँ, एकछिन सुत्नु भनेर उहाँ सुत्न सक्नु भएन, उहाँलाई गाह्रो भइरहेको थियो, उठिरहनु भएको थियो। अनि उहाँ एकछिन 10 मिनटपछि त्यो टाइमसम्म 40-45 मिनट करिब भइसकेको थियो। अनि उहाँलाई एकदम गाह्रो भएर उहाँले जिब्रो टोक्नु भयो, जिउ तन्काउनु भयो, जिउ दह्रो बनाउनु भयो। म चिच्याएँ, म र दिदीसँगै थियो, म चिच्याएँ, दिदीहरूलाई बोलाएँ।
तपाईसँगै
त्यतिखेर पनि डक्टर सबै आउनु भएन, दुइटा नर्सहरू डक्टर लेडिज ऊ आउनुभयो, सेतो लुगा लगाएको आउनुभयो। उहाँले सिजरिङ भन्नुभयो, सिजरिङ भएपछि जिब्रो टोक्छ, फेन्ट हुन्छ त्यो भन्ने मैले सुनेको थिएँ। उहाँले केही पनि गर्नु भएन। मैले बुवाको जिब्रोभित्र हालेर दाँतमा उ गरेँ, के त्यो जिब्रो टोक्नुहुन्छ भनेर हात उहाँलाई हालेर उ गरेँ। त्यतिखेरसम्म अनि जब 5 मिनटपछि बल्ल अरू डक्टरहरू कुदेर आउनुभयो, अरू डक्टर सेतो लुगा लगाएको डक्टरहरू आउनुभयो, जसले म पहिला बोलाउनु गएको थिएँ उहाँ आउनुभयो। उहाँ बोलाएर बल्ल भित्र लग्यो। भित्र लगेपछि पनि मेन एमडी गरेको ठुलो डक्टर भनेको उहाँ आउनु भएको थिएन। उहाँले पम्प गर्ने जुन आएर पम्प गर्नु थाल्नुभयो। अनि उहाँ बल्ल आउनुभयो। त्यति गर्दा पनि उहाँले के के लापरवाही गर्नुभयो भने एक घन्टा आएको एक घन्टासम्म पनि उहाँले राम्रोसँग उपचार गर्नु भएन।
हार्ट एट्याक आइसक्यो भनेर मैले गेस गरेपछि उनीहरू त आरामले नर्मली बसिरहेको छ क्या। अनि ड्याडी उठ्ने बस्ने उठ्ने बस्ने खुट्टाहरू पनि यस्तो यस्तो गरिरहेको थियो, मलाई थाहा थियो कि त्यतिखेर। अनि पछि हामीले चाहिँ के भनेको थियौँ भन्दाखेरि इफ सक्दैन भने रिफर गर, मैले यति भनेको थिएँ कि रिफर गर भन्दाखेरि पनि अह मलाई त यत्रो आँखाले हेर्ने कि त्यो नर्सले त मैले भनेँ भन्नु होला नि त, छुच्ची भयो भन्नु होला नि त। अब यत्रो काण्ड भयो, यत्रो भइरहेको छ होइन, अब हाम्रो ड्याडी त फर्केर आइसकेन नि त अब होइन र। अफकोर्स हामीले जुन लस गऱ्यौँ त्यो त अब फर्केर आउँदैन नि त।
एउटा फोटो
त्यस पछाडि के भयो?
त्यसपछि उहाँलाई भित्र लगेँ। भित्र लगेपछि बल्ल भित्र 10-12 मिनट भइसकेको थियो। अहिले भित्र भर्खर डक्टरले एउटाले भन्नुभयो म त्यहाँ एमडी गरेँ, म मेन डक्टर भन्नुभयो। म आएदेखि पछिसम्म भित्र लान्जेलसम्म 10 मिनट 12 बजी नै हुन्छसम्म उहाँ आउनु भएको छैन। उहाँले पम्प गर्न थाल्नुभयो होइन, उमा हालेर पम्प गर्न थाल्नुभयो, अरू गर्न थाल्नुभयो। पल्सहरू त्यति देखिरहेको थिएन। उहाँले चाहिँ अझै आश अझै आश भनेर भन्नुभयो। उहाँले मेरो साथी अर्को डक्टरलाई पनि मैले फोनमा कुरा गरेँ, उहाँ ऊ त बाहिर छ, अब उसलाई चाहिँ अब त्यो पल्सहरू प्रेसर हार्ट पल्स पनि 80-90 छ भनेर भन्नुभयो उहाँले होइन। अनि भेन्टिलेटरमा राख्ने कुरा गर्नुभयो। भेन्टिलेटरमा राखेर मेरो बुवा बाँच्नुहुन्छ त, तपाईँहरूले किन अघि उ नगर्नु भन्यो भने हामी त तपाईँ चिन्ता नगर्नु, तपाईँ बाहिर बस्नु भनेर मलाई भन्नुभयो होइन। मेरो क्वेसन चाहिँ के हो भने म जब ड्याडीलाई गाह्रो भएर 1 घन्टा अगाडि लागेको हो नि त बिरामीले जब इसिजी गरेछ, म बोलाउन आएर डक्टरले चाहिँ पहिला गरेको इसिजीमा चाहिँ त्यो के अरे सर्टेन फल्ट देखिएछ भनेर भन्नुभयो। त्यो इसिजी फल्ट देखिँदा बिरामीले आफैले लक्षणहरू भन्दा किन समयमा उपचार गरिएन? अब त्यो एट्याक आएपछि नि किन कुदेर डक्टर जुन एमडी भयो ठुलो डक्टर भन्नु त्यो आउनु भएन। भित्र लगेपछि जो जो डक्टरले हेर्नुभयो हार्टको एट्याक भन्नुभयो, अहिले जो जो डक्टर हेर्नुभयो त्यो डक्टर पनि मुटु सम्बन्धी डक्टर हुनुहुन्न थियो। अहिले भर्खर एउटा डक्टर आउनुभयो, उहाँ ओपिडीमा हुनुहुन्थ्यो अरे, उहाँ हस्पिटलको एकमात्र मुटु डक्टरलाई किन बोलाइएन? यो चरम लापरवाहीले गर्दा मेरो बुवा आज बित्नु भएको छ, म हामीसँग हुनु भएन। यो प्रशासन डक्टरको कसको गल्ती हो, उनीहरूलाई चाहिँ कारबाही गरेर लाइसेन्स खारेज गरेर
तपाईँहरूलाई लाग्छ कि यो डक्टरहरूको लापरवाहीले चाहिँ बुवाको
लापरवाही पुरै लापरवाही हो।
अफकोर्स
अरू हस्पिटल गङ्गालालतिर अरू हस्पिटल लग्यो भए उहाँ बाँच्नुहुन्थ्यो होला सायद।
डक्टरहरूले अहिले के भनिरहनु भएको छ यो विषयमा?
डक्टरहरूले त्यही हामीले सक्दो प्रयास गरेको, हामीले गरेको, उहाँहरूले त के हुनुहुन्छ आफ्नो गल्ती ढाकछोप गर्नुहुन्छ नि जहिले पनि। समय मैले अब बोलाउन नजाने, डक्टरले लक्षण भन्दाखेरि उहाँले सक्नुहुन्न, बरु अन्त्य लानु भने हामी 1 घन्टा टाइममा त अरू हस्पिटल नर्भिक लान सक्थ्यो, नजिक अरू हस्पिटल लान सक्थ्यो नि, त्यो पनि भन्नु भएन। एट्याक आएपछि इसिजीमा खराब थियो भन्नुभयो, इसिजीमा खराब थियो भन्दा भन्दा पनि कार्डियो डक्टरलाई किन बोलाइएन भन्ने मेरो कुरा।
अब तपाईँहरूको चाहिँ माग चाहिँ के छ त?
इसिजी आएको 1 घन्टापछि 1.5 घन्टा 1.5 घन्टापछि
हजुर,
अब तपाईँहरूको माग चाहिँ के हो त?
प्रशासनको आउने बेलासम्म चाहिँ डक्टरै आइसक्नुहुन्थ्यो कि राम्रोसँग।
मेरो माग भनेको मेरो बुवालाई यत्रो उ गर्नुभयो, उहाँ त अब फर्किनुहुन्न होला, कि त फर्काउनु पऱ्यो होइन। मेरो ऊ भनेको चाहिँ यहाँको प्रशासन डक्टरहरूको कसो गल्ती छ, त्यो ओटीमा अपरेसन त्योमा इमर्जेन्सीमा को को डक्टर हुनु टिम हुनुहुन्छ, उहाँ कसो कारणले गर्दा हो, त्यो सबैलाई कारबाही गरेर लाइसेन्स खारेज गरियो।
सबै कारवाही हुनुपर्छ, किन भन्दाखेरि अरूलाई पनि हुन्छ नि अफकोर्स यो कुरा होइन र।
अनि अब मेरो जस्तो मैले जस्तो घटना म जुन आज टुरो भएँ त्यो अरू टुरो हुनु भएन। अरू कुरा अरू नयाँ अरू डक्टर राख्दाखेरि सिनियर डक्टर राखियोस् ताकि अरू बिरामी पछि आउँदाखेरि उनीहरूले समयमा उपचार पाऊँ भन्ने मेरो बुवाको नाम चाहिँ अर्जुन बहादुर खड्का, घर चाहिँ अहिले पेप्सी खोलामा।
हजुर हजुर
उहाँको उमेर चाहिँ 57-58 वर्ष। उहाँलाई अहिलेसम्म एउटा केही पनि रोग थिएन, अहिलेसम्म त्यो मेडिसिनहरू पनि खानु भएको छैन उहाँले।
हजुर। प्रेसरको औषधि सौषधि केही थिएन?
प्रेसरको सुगर केही पनि छैन। उहाँलाई बिरामी भएर त्यो साधारण रुगाखोकी मात्रै लाने, अरू रोग भएर अब हस्पिटल लगेर भर्ना गरेर औषधि खाएर अहिलेसम्म रेकर्ड छ।
हस्पिटल आफै आउनु भएको थियो कि तपाईँले लिएर आउनु भएको?
उहाँ स्कुलमा काम गर्नुहुन्छ, त्यहाँबाट गाडीमा गार्डसहित लिएर आउनुभएको थियो होइन। अनि उहाँ आफै आउनुभएको, हामी लिनु हामी
तर भित्र चाहिँ हिँड्दै हिँड्दै नै आउनु भएको रे, बाहिर चाहिँ गाडीमा हजुर हिँड्दै नै आउनु भएको रे।
ए हस्पिटलभित्र चाहिँ?
मलाई गाह्रो भयो भन्ने यस्तो यस्तो गर्दै हिँड्दै उहाँ आएर त्यहाँ बस्नुभयो। नर्सले किन बसेको त्यहाँ नबस्नु भनेर नर्सले गाली गर्नुभयो। ठ्याक्कै मेरो दिदी आइपुग्नु भएको थियो र उहाँ पेसेन्ट हो, उहाँलाई गाली गर्नु किन गाह्रो भनिराख्नु भएको छ, किन भित्र नलगेको भन्दाखेरि अनि बल्ल सुरु गरियो।
हजुर हजुर
अनि सुरु गर्दा नि उहाँले लक्षणहरू भन्यो, इसिजी गरियो।
हजुर
त्यति गर्दा पनि थाहा नपाउने कस्तो डक्टर, कस्तो राखेको डक्टर, 1 घन्टासम्म नि एट्याक उपचार नगर्ने एट्याक भनेर उनीहरूले कस्तो डक्टर, एट्याक भएपछि डक्टरहरू किन ढिलो आउने, अनि मेन मुटु सम्बन्धी डक्टरलाई किन बोलाएन हस्पिटलमा हुँदाहुँदै पनि।
हजुर हजुर। हजुरले डक्टरको लापरवाही भन्नुभयो होइन, डक्टरको लापरवाही पनि विभिन्न किसिमको हुँदो रहेछ। एउटा बिरामीलाई केयर नगर्ने, अर्को डक्टरले लेखिदिएको औषधि नै गलत पर्ने, त्यसमध्ये कुन किसिमको लापरवाही देखिनु?
हजुर, एउटा त फर्स्टमा त के नै नगरेको, अब औषधि सम्बन्धीको चाहिँ अब त्यो हेर्न पर्छ होइन। म मेडिकल पढेको होइन, त्यो औषधि सम्बन्धी के के दिएको लापरवाही चाहिँ अब त्यो यहाँ डक्टर छानबिन गरेर त्यो औषधि पनि हेर्न पऱ्यो।
हजुर
पहिलो लापरवाही चाहिँ उहाँहरूले उ नै गरेको लापरवाही, समयमा उपचारै नगरेको, जे रोग थियो जे भएको थियो भित्र त्यो लक्षण बिरामीले लक्षण भन्दा पनि इसिजी गर्दा पनि एउटा मुटुको इसिजी गरेपछि थाहा हुन्छ नि एउटा डक्टरलाई त, त्यो गर्दा पनि बिरामीले आफैले भनिरहेको छ मलाई यस्तो भइरहेको छ भन्दाखेरि त्यो नगरे उनीहरू पहिला लापरवाही हो।
हजुर
अर्को अब औषधि पनि हुनसक्छ, किनभने हस्पिटल आएर इमर्जेन्सीमा धेरै डक्टरहरू हुँदा यत्रो हस्पिटलमा इक्विपमेन्ट हुँदाखेरि होइन, कि इक्विपमेन्ट थिएन कि उहाँ क्वालिफिकेसन डक्टर हुनुहुन्न थियो कि, त्यो कारणले किन औषधिहरू किन टाइममा चढाएन बचाइएन, त्यो हुँदाहुँदै पनि त्यो पनि हो,
तपाईँहरू शोकमा डुबेको बेलामा एक्कासी प्रहरी आएर घेरा हाल्यो भनेर भन्नुभयो, प्रहरीले कुनै किसिमको दुर्व्यवहार त गरेन?
नै त्यस्तो केही पनि गर्नु भएन।
दुर्व्यवहार गरेछन्।
तर मेरो क्वेसन चाहिँ के हो भन्दाखेरि एक्सिडेन्टल केसमा र सुसाइड केसमा चाहिँ पुलिस बोलाउँछ हस्पिटलले होइन।
हजुर हजुर हजुर
यो केसमा त खासमा हामीले पुलिस बोलाउनु पर्ने, तर उनीहरूले अलरेडी सेफ साइड राखेको थियो कि बाहिर।
हजुर
मैले भन्न खोजेको कि हामीलाई कसैसँग के दुश्मनी जब हाम्रो ड्याडी सन्चो होइसिन्छ भनेपछि होइन, हामीलाई हाम्रो ड्याडी चाहियो बस, हामीलाई न हस्पिटलसँग प्रब्लम न पुलिसहरूसँग प्रब्लम, कसैसँग के प्रब्लम होइन र।
हजुर।
अनि मेरो नन्द मेरो अमाजुसँग पनि दुर्व्यवहार गरियो बाहिर, उहाँहरू रोएर बसिरहेको थियो होइन, कस्तो नराम्रो लाग्छ नि त, रोएर बसिरहेको थियो। एकजना भाइ आएर बाहिर निस्केर बस्नु पेसेन्ट चाहिँ आयो अरे। अफकोर्स ए त्यसो भए ठमठम हिँडेर आएको पेसेन्ट जसलाई हार्ट एट्याक गरेर जसको मृत्यु भयो ऊ चाहिँ पेसेन्ट भएन होइन, अलिकति जसलाई चाहिँ स्क्र्याच भएको छ ऊ चाहिँ पेसेन्ट भयो।
थप्पड हान्न मन थियो मलाई त उसलाई, तर के भन्नु अब मिल्दैन कि हामी जस्तो शिक्षित मान्छे भएर त्यस्तो गर्नलाई मात्रै हो। एकदम एकदम केयरलेसनेस यो सिभिल हस्पिटल, एकदमै केयरलेसनेस, के भन्नु, डिस्कस्टिङ।
सुरुमा त्यो नर्सले भन्नुभयो उहाँलाई चाहिँ यहाँ नबस्नु त भन्नु, बिरामी आएर स्वयं पेसेन्टले म गाह्रो भयो भनेर त्यो बोलीबाट थाहा हुन्छ उहाँलाई यस्तो भयो भनेर गाह्रो भयो भन्दाखेरि त्यहाँ नबस्नु त सर भनेर ऊ लापरवाही गर्ने। अरू कुरा पछि पनि एउटा उसले डक्टरहरूले कोहीले भन्नुभएको छ बाहिर तपाईँहरू यहाँ नबस्नु बाहिर।